कार्तिक 11 गते बेनीघाटबाट त्रिशुलीमा 1 बजे छुटेको ऱ्याफ्टिङ बोट चितवनको फिस्लिङ बजारमा साँझ 5 बजे रोकियो। 4 घण्टा प्याडल चलाएर थकाइले चुर भएका रूपचन्द्र महर्जनलाई उनका क्लाइन्टले फिस्लिङमै बस्न आग्रह गरे। क्लाइन्टको आग्रह अनुसार नै उनी फिस्लिङमा बास बस्न राजी भएर भोलिपल्टको प्लानिङ गरे, ब्रेकफास्ट अघि सर्ट हाइकिङ गर्ने। महर्जन सहित 7 जनाको टोली बिहान 8 बजेतिर फिस्लिङ बजारको पारिपट्टि गोर्खाको भुम्ली चोकको गाविसतर्फ लम्किए। त्रिशुलीको पुल तर्ने क्रममा हातमा नाम्लो बोकेकी युवती रूपचन्द्रको नजरमा परिन्। हातमा नाम्लो बोकेकी युवती देखेपछि उनले पक्कै भारी बोकेर आउने अनुमान लगाउँछन् र झोलाबाट क्यामेरा झिकेर ठिक्क पार्छन्। एकछिनमा युवती 2 क्रेट गोलभेडाको भारी बोकेर आइन्। रूपचन्द्रले पुलमा हिँडिरहेको बेला उनको फोटो खिचिक्क खिचिहाले। पुग्दा रूपचन्द्रले फेरि ती युवतीलाई देखे। उनी फोनमा कुरा गरिरहेकी थिइन् र साथमा थियो गोलभेडाको क्रेट। रूपचन्द्रले यो मोमेन्ट पनि क्याप्चर गर्न छुटाएनन्। कार्तिक 12 गते बेलुका दुवै फोटो फेसबुकमा पोस्ट गरे। पुलमा भारी बोकेको फोटोको क्याप्सन लेखे, फिस्लिङ गोर्खा जोड्ने पुल, तरकारी बजारमा लग्दै गाउँकी बहिनी। मोबाइलमा कुरा गर्दै गरेको फोटोको क्याप्सन लेखे, बिजी फिस्लिङ मार्केट। सुरुमा उनकै साथीहरूले त्यो पोस्ट सेयर गरे। एक दुई हुँदै धेरैले त्यो पोस्ट सेयर गरे, फोटो भाइरल भयो। शनिबार अर्थात् कार्तिक 13 गते म अर्को टोली लिएर ऱ्याफ्टिङमा आउनुपर्ने थियो। त्यो दिन फेसबुक नै खोलिन, रूपचन्द्रले स्मरण गरे। आइतबार साथीहरूले फोन गरेर मलाई तिमीले हालेको फोटो त भाइरल भयो भने। काठमाडौँ किर्तिपुरका बासिन्दा रूपचन्द्र महर्जन पर्यटन व्यवसायी हुन्। उनी फोटोमा शौकिन छन्। पर्यटकलाई घुमाउन लैजाँदा दृश्य कैद गरी उनी उपलब्ध गराउँछन्। कार्तिक 12 गते उनले तरकारी बोकेर आएकी युवतीको फोटो कैद गरे। उनले युवतीको रूप देखेर फोटो खिचेका थिएनन्, परिश्रम देखेर खिचेका थिए। फिस्लिङ पुलमा ती बहिनीको परिश्रम देखेर म प्रभावित भएँ अनि गाउँको परिश्रमबारे जानकारी दिन मैले फोटो हालेको हुँ। फोटो भाइरल भएपछि उनलाई डर लाग्यो। भाइरल भन्ने कुरा मलाई थाहा थिएन। साथीभाइहरूले सुनाएपछि मेरो सातो गयो। ती बहिनीलाई असर गर्ने हो कि भन्ने लागेपछि मैले फोटो डिलिट गरेँ। तरकारी वाली भन्दै सामा गोर्खा भुम्ली चोक वाङलिङ टारकी कुसुम श्रेष्ठ हुन्। उनी स्थानीय चन्द्रनारायण श्रेष्ठ र ज्ञानु श्रेष्ठकी छोरी रहेकी छन्। भुम्ली चोकबाट नजिकको बजार फिस्लिङमा तरकारी बेच्न 1 घण्टा बोकेर ल्याउनुपर्छ। उनी चितवनमा व्यवस्थापन संकायमा कक्षा 11मा पढ्दैछिन्। दशैं बिदामा घर आउँदा कुसुम तरकारी बेच्न फिस्लिङ बजार आएकी थिइन्। आफूले तरकारी बोकेको फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि कुसुमले असजिलो महसुस गरेको उनका काका पदम श्रेष्ठले बताए। ला, मेरो फोटो त यस्तो गरिदिएछ भनेर आत्तिरहेको थियो, श्रेष्ठले भने। काका पदमले यसलाई नराम्रो रूपमा लिन नहुने भन्दै सम्झाएका थिए। त्यस्तो नराम्रो केही भएको छैन, राम्रो नै भएको छ। भाइरल भएर कुसुमलाई चिन्ता पर्ला भन्ने रूपचन्द्रले चिताएका पनि थिएनन्। फोटो भाइरल भएपछि उनले काका पदमलाई फोन गरेर भने, मैले मोडल जस्तो देखेर फोटो खिचेको थिइनँ, बहिनीको परिश्रम देखेर फोटो खिचेको हुँ, यसले सकारात्मक सन्देश प्रवाह गर्ला। सामाजिक सञ्जालमा भाइरल भएको यो फोटोबारे नेपालीमा मात्र होइन, विदेशी सञ्चार माध्यमहरूमा पनि समाचारहरू प्रसारण तथा प्रकाशित भएका छन्। फेसबुकमा कतिपयले कुसुमको फोटो पोस्ट गरेर आफ्नो वधु यस्तै पौरखी हुनुपर्ने धारणा पनि राखेका छन्। कुसुमको परिश्रमको सम्मान गर्दै सकारात्मक सन्देश फैलाउने सबैलाई अपिल गर्दछन्। उनी मोडल होइनन्, उनी परिश्रमी हुन्। पौरखीको सकारात्मक कोणबाट चर्चा गर्न सबैलाई आग्रह गर्छु, उनले भने। कुसुमको फोटो भाइरल भएपछि काका पदमलाई भतिजीबारे जानकारी लिन भेटाइदिन तारन्तार फोन आइरहेको छ। फोन गर्नेमा अधिकांश पत्रकार रहेका छन्। उनको अन्तर्वार्ताका लागि घरमै आउन अनुमति पनि माग्ने गरेका र कतिपयले केही दिनमा आउने जानकारी पनि गराएका छन्। तरकारी बोकेकी कुसुमको फोटो खिच्ने रूपचन्द्र समेत उनलाई भेटेर फोटो खिच्नुको कारण र आशय बताउन निकै आतुर रहेका छन्, जसलाई हामीले थाहा खबरबाट लिएका थियौँ।